सबैजनालाई स्वागत छ। अबको केही दिनसम्म यो च्यानलमा घरायसी अंकगणित बारेको भिडियो अपलोड हुनेछ। घरायसी अंकगणित कक्षा 9-10 का विद्यार्थीहरूलाई आवश्यक त पर्छ नै, साथै तपाई कुनै पनि आयोगको तयारी गर्दै हुनुहुन्छ भने, विशेष गरी खरिदार तयारी गर्दै हुनुहुन्छ भने खरिदारको इक्जाममा योसँग रिलेटेड प्रश्न रहन्छ नै। घरायसी अंकगणितमा विभिन्न टपिकहरू छ, जसमध्ये आजको यो भिडियो बिजुलीको खपत सम्बन्धी घरायसी खर्चको हिसाबमा केन्द्रित हुनेछ। आजको भिडियो सुरु गरौँ। प्रश्न रहेको छ, वर्तमान महसुल दर अनुसार निम्नलिखित अवस्थामा नेपाल विद्युत प्राधिकरणलाई तिर्नुपर्ने महसुल हिसाब गर्नुहोस्। हालको अङ्क 2575, साबिक अङ्क 2472, मिटर क्षमता 5 एम्पियर, मिटर रिडिङ भएको मितिले चौथो दिनमा महसुल बुझाएमा। यसको समाधान हेर्नुहोस्। यहाँ हालको अङ्क 2575 छ र साबिक अङ्क 2472 दिएकै छ, 2575, 2472। अब खपत भएको विद्युत कति होला त? यसको सूत्र छ हालको अङ्क माइनस साबिक अङ्क। हालको अङ्क 2575 अनि साबिक अङ्क 2472 घटाउँदाखेरि हाम्रो आन्सर 103 युनिट आउँछ। यसलाई घटाउँदाखेरि 103 युनिट आयो। यो खपत भएको विद्युत हो। खपत भएको विद्युत चाहिँ कति? 103 युनिट भयो। अब नियम हेर्नु पर्यो। नियम छ युनिट 0 देखि 20 युनिटसम्म यदि खपत भयो भने सेवा शुल्क 30 रुपियाँ लाग्छ, इनर्जी शुल्क 0 रुपियाँ, अर्थात् इनर्जी शुल्क लाग्दैन। हुन त यहाँ लाग्दैन भनेको छ, तर आन्सर सिटमा यहाँ 3 राखेर हिसाब गरिएको छ। अब नियममा जे दिएको छ त्यही अनुसार म गर्दैछु। यहाँ 0 रुपियाँ छ, 0 नै राखेर म गर्छु, तर आन्सर सिटमा मिल्दैन। जुन पाठ्य पुस्तकमा दिएको छ उत्तरमाला, उत्तरमालामा 0 राखेर मिल्दैन, 3 राख्नुभयो भने ठ्याक्कै उत्तर म्याच गर्छ। तपाईहरूको जानकारीको लागि मैले यो कुरो पस्किसकेँ। 20 युनिटसम्म यदि खर्च भयो भने 30 रुपियाँ, अनि 30 युनिटसम्म खर्च भयो भने 50 रुपियाँ सेवा शुल्क र प्रति युनिट चाहिँ 6 रुपियाँ 50 पैसा लाग्छ। त्यस पछाडि 50 युनिटसम्म खर्च भयो भने सेवा शुल्क 50 रुपियाँ अनि इनर्जी शुल्क 8 रुपियाँ लाग्छ। यो अनुसार अब 103 युनिट छ भने 103 युनिटलाई तपाईहरूले यसरी टुक्र्याउनुपर्छ कि 20 होस् अनि सुरुदेखि यहाँसम्म 30 होस्, त्यसै गरी 50 होस्, 100 होस् र लास्टमा 103 होस्। कसरी टुक्र्याउन सकिन्छ हेर्नुहोस्। पहिला 20 अनि 30 पुर्याउनलाई 10 चाहियो, 50 पुर्याउनलाई 20 चाहियो, त्यसै गरी 100 पुर्याउनलाई 50 चाहियो। यो अनुसार 20, 30, 50, 100 अनि 250 पुर्याउनु छ, तर युनिट चाहिँ 103 मात्रै छ, त्यसकारण अब 3 मात्रै बाँकी रह्यो। यहाँ 20 छ, 20 लेखियो, 30 छ, अर्थात् यो 20 र 10 गर्दाखेरि टोटल 30 भयो, 30 सम्म छ। यहाँ 50 छ भने यो 20, 10 र 20 जम्मै गर्दाखेरि 50 नै हुन्छ। त्यसै गरी 100 छ भने यो 50 छ र यो 50 100 भयो, अनि 250 सम्म छ, तर यहाँ 103 भएकोले बाँकी 3 रहिरह्यो। यसरी टुक्र्याउनु होला। अब जम्मा महसुल फर्मुला के छ? फर्मुला त नभनौँ, जम्मा महसुल बुझाउनको लागि तपाईँले सेवा शुल्क र इनर्जी शुल्क दुवै तिर्नुपर्छ। सेवा शुल्क र इनर्जी शुल्क यसरी लेख्नुहोला। अनि सेवा शुल्क यो 103 युनिट छ भने 101 देखि 250 युनिटसम्म यदि भयो भने सेवा शुल्क 100 रुपियाँ लाग्छ, अर्थात् यहाँ सेवा शुल्क 100 हुन्छ।
यदि कसैको 25 युनिट उठ्या छ भने 21 देखि 30 युनिटसम्मको 50 सेवा शुल्क 50 लाग्छ। यहाँ 103 युनिट भएकोले सेवा शुल्क कति हुन्छ त? 100 रुपियाँ हुन्छ। हेर्नुहोस्, सेवा शुल्क 100 रुपियाँ। अनि 20 युनिटको, यहाँ 20 युनिटको 0 रुपियाँ दिएको छ। तपाईँहरूले गर्दाखेरि 20 इन्टु 3 गर्नुहोला आन्सर मिलाउनको लागि, नभए 0, यो प्रश्न अनुसार त 0 नै राख्नुपर्छ। 20 युनिटको 0 रुपियाँ, 10 युनिटको 6.5 रुपियाँका दरले छ, यानि 20 भन्दा बढीमा 6.5 रुपियाँ, त्योभन्दा बढीमा 8 रुपियाँ, त्योभन्दा बढीमा 9.5 रुपियाँ, फेरि 9.5 रुपियाँ छ, लास्टमा 11 रुपियाँ छ। त यो 20 युनिटको 0 रुपियाँ, 10 युनिटको 6.5 रुपियाँका दरले, 20 युनिटको 8 रुपियाँका दरले, 50 युनिटको 9.5 रुपियाँका दरले र बाँकी 3 युनिटको 9.5 रुपियाँको दरले यहाँसम्ममा यो पुरै इन्ड भयो। अब यो सबैलाई क्यालकुलेट गर्नुहोस्। 100को 100 नै रह्यो, जिरोको भ्यालु नै भएन, यसलाई गुणन गर्दा 65 आउँछ, 20 आठा 160 हुन्छ, 50 इन्टु 9.50 475 भयो, 3 इन्टु 9.50 28 रुपियाँ 50 पैसा भयो। अनि यस पछाडि यो सबै जोड्नुभयो भने यति चाहिँ आन्सर भयो 828 रुपियाँ 50 पैसा। यदि आन्सर मिलाउन चाहनुहुन्छ भने यहाँ 60 रुपियाँ यहाँको थपिन्छ, 888 रुपियाँ 50 पैसा राख्नुहोला, आन्सर ठ्याक्कै मिल्छ। तर प्रश्नमा यदि 0 छ भने 0 नै राख्नुहोला। मेरो प्रश्नमा 0 भएकोले मैले 0 नै राखिरहेको छु। दिएको छ कि 7 दिनभित्र तपाईँले बुझाउनु भयो भने 2% छुट पाउनुहुन्छ। 7 दिनभित्रको 2% छुट छ, नियममा त्यही भनिरहेछ। त्यसकारण यहाँ चाहिँ चौथो दिनमा महसुल बुझाउन गएमा 7 दिनसम्ममा 2% छुट छ भने चौथो दिनमा महसुल बुझाउन गएमा यहाँ पनि 2% छुट पाउँछ। त्यसकारण महसुलमा छुट रकम कति हुन्छ? 828.50 को 2% यो छुट रकम हुन्छ। पर्सेन्टलाई चेन्ज गर्नुहोस्, अनि हुन्छ कति त? 828.50 इन्टु को भ्यालु इन्टु हुन्छ, अनि 2% हटाउनु भयो भने 2200। यो 828.50 इन्टु 2 गुणा गर्नुहोस् र 100ले भाग गर्नुहोस्, तपाईँले पाउनुहुन्छ 16 रुपियाँ 57 पैसा। यो त छुट भयो। हाम्रो बिल थियो 828 रुपियाँ 50 पैसाको, अनि छुट भयो 16 रुपियाँ 57 पैसा। भनेपछि कति तिर्नुपर्छ त? त्यसैले बुझाउनु पर्ने रकम 828 रुपियाँ 50 पैसाबाट 16 रुपियाँ 57 पैसा घटाइदिनु होला। यो घटाएपछि कति आउँछ त? 811 रुपियाँ 93 पैसा आउँछ। यसरी तपाईँहरू गर्न सक्नुहुन्छ।